आज महाशिवरात्रि, बिहानैबाट देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो, पशुपतिनाथ मन्दिर आसपासको सुरक्षा व्यवस्था कडा। अर्थमन्त्री युवराज खतिवडा र संयुक्त राज्य अमेरिकी कङ्ग्रेस सदस्यबीच भेटवार्ता, संसदबाट एमसीसी अनुमोदन हुने अर्थमन्त्री खतिवडाको विश्वास। कम्युनिस्टहरूले सत्तामा पुगेपछि हिजोको धरातल बिर्सने गरेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, नेताहरूले व्यक्तिगत स्वार्थ त्याग्नुपर्नेमा जोड। खरिपाटी क्वारेन्टाइनमा पर्यटन मन्त्री योगेश भट्टराईद्वारा अनुगमन, क्वारेन्टाइनमा रहेका नेपालीको अवस्थाबारे जानकारी। नेकपा सरकार संस्थागत भ्रष्टाचारमा लागि परेको काङ्ग्रेस नेता प्रकाश शरण महतको भनाई, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रष्टीकरण माग। प्रधानमन्त्री केपी शर्मा ओली काजी कालु पाण्डेको समाधि स्थलमा इन्द्रदह पर्यटन उत्सवमा सहभागी। पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभर आंशिकदेखि पूर्ण बदली, उच्च पहाडी तथा हिमाली भेगमा हिमपात। जुम्लामा पुनः हिमपात, सरकारी कामकाज र यातायात समेत प्रभावित। झापाको दमकबाट पेस्तोल र गोली बरामद, आवश्यक अनुसन्धान हुँदै। नेपालगञ्जको समृद्धिका लागि 4 क्षेत्र पहिचान, आगामी वर्षदेखि आर्थिक प्रवर्धन विभाग स्थापना गरिने। छोराछोरीको शिक्षामा जोड दिनुपर्ने नेकपा नेता माधव कुमार नेपालको भनाई, शिक्षामा दीर्घकालीन सोचका साथ पूर्वाधार विकासमा सरकारले ध्यान दिनुपर्नेमा जोड। चितवनको भरतपुर बस पार्कमा विद्युतीय चार्जिङ स्टेसन बन्ने, स्टेसन निर्माणमा भरतपुर महानगरपालिकाले जग्गा दिने। पाल्पाका कृषक व्यवसायी कफी खेतीतर्फ आकर्षित, 2000 किसानहरू कफी खेतीमा आबद्ध। सुनसरीको गडन खोलामा प्रहरी बिटको शिलान्यास, शान्ति सुरक्षा कायम राख्न सहयोग पुग्ने विश्वास। दोलखामा बसको ठक्करबाट एक बालकको मृत्यु, मृत्यु हुनेमा पूजन थामी। बाराको महागढीमाई नगरपालिकामा नालाको विषयमा झडप, 3 जना घाइते। यस साता सेयर बजार परिसूचक नेप्सेमा 89.98 अङ्कको वृद्धि, सातामा पहिलो पटक करिब 11 अर्ब रुपियाँको कारोबार। शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रतितोला 500 रुपियाँले वृद्धि हुँदै प्रतितोला 78,100 रुपियाँमा कारोबार। चीनमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2200 नाग्यो, जेलभित्र पनि संक्रमण भेटियो। अमेरिकी रक्षा सूचना प्रणालीमाथि साइबर आक्रमण, राष्ट्रपति ट्रम्पसहित 2 लाख व्यक्तिगत विवरण ह्याक भएको अमेरिकी रक्षा विभागको भनाई। इन्डोनेसियामा हुने टेनिस प्रतियोगितामा नेपालका 6 खेलाडीले प्रतिस्पर्धा गर्ने, शुक्रबारै इन्डोनेसियाको जकार्ता प्रस्थान। युरोपा लिगमा आर्सनल विजयी, म्यान्चेस्टर युनाइटेड बराबरीमा रोकियो। र इरानमा आज संसदीय निर्वाचन हुँदै सुधारवादी धारका राष्ट्रपति हसन रोहानीको लोकप्रियता परीक्षण हुने।